बसेर चाहिँ नि देशैभरिका शिक्षकहरू जम्मा भएर यसरी रमाइलो पनि गरिरहनु भएको छ दर्शकबिन। र यसरी चाहिँ नि उहाँहरू करिब करिब नयाँ बानेश्वरको सडकमा मेला जस्तै लगाएर चाहिँ नि उहाँहरू आज 14-15। दर्शकबिन, यति बेला भने म तपाईँहरूसँग नयाँ बानेश्वरको बबर महल अवस्थित यो धोबी खोला पुलको आसपासबाट जोडिरहेको छु र विशेष गरी यहाँनिर चाहिँ नि यति बेला यो शिक्षक आन्दोलन चलिरहेको छ र आज करिब करिब 14 दिन जति भयो होला यहाँनिर चाहिँ नि शिक्षक आन्दोलन चलेको। र यसरी चाहिँ नि उहाँहरू करिब करिब नयाँ बानेश्वरको सडकमा मेला जस्तै लगाएर चाहिँ नि उहाँहरू आज 14-15 दिन अगाडिदेखि उहाँहरू यसरी जम्मा हुनुभएको छ। आफ्नो मागलाई चाहिँ नि सरकारले अहिलेसम्म चाहिँ उहाँ नेपाल सरकारले सम्बोधन गर्नुभएको छैन र सम्बोधन नगरेपछि देशैभरिका शिक्षकहरू चाहिँ यहाँ यति बेला आन्दोलनरत हुनुहुन्छ र उहाँहरूको माग पनि अहिलेसम्म पुरा भएको छैन। वार्ता पनि चलिरहेकै हो, तर पनि वार्ताले कुनै पनि सफलता ल्याउन नसकेपछि आज 14औं दिनसम्म पनि शिक्षकहरू यसरी आन्दोलनमा हुनुहुन्छ र यसरी चाहिँ ठुला ठुला भिडहरू लागेर यहाँ बसेको पनि 14-15 दिन जति भइसक्यो। साथै बिचबिचमा उहाँहरू यसरी रमाइलो नाचगान पनि गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी रमाइलो नाचगान गर्दै बसेर चाहिँ नि देशैभरिका शिक्षकहरू जम्मा भएर यसरी रमाइलो पनि गरिरहनु भएको छ दर्शकबिन। देशमा दिन प्रतिदिन यसरी नै आन्दोलनको आन्दोलन छ। काठमाडौको राजधानी यति बेला तहस नहस जस्तै छ। कहिले राजावादीको आन्दोलन त कहिले शिक्षकहरूको आन्दोलन, कहिले डाक्टरहरूको आन्दोलन त कहिले विभिन्न व्यापार व्यवसायीहरूको आन्दोलन। यहाँ यति बेला पानी बाँडिरहेको छ र पानी दिने क्रममा म पनि एउटा पानी लिउँ कि भन्ने उसले पानी एउटा लिइरहेको छु, अलिक प्यास लाग्यो र म पनि यो भिडमा चाहिँ यति बेला आएको छु। गर्मी धेरै छ है काठमाडौँमा। एक त यो जनताहरूको भिडले गर्दा होला, शिक्षकहरूको भिडले गर्दा होला, यहाँनिर चाहिँ धेरै ठुलो भिडहरू लागेको छ। त्यसले गर्दा पनि होला धेरै गर्मी छ यहाँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ म यति बेला शिक्षकहरूको चाहिँ आन्दोलनको मध्य भागमा छु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ विभिन्न खाले कार्यक्रमहरू पनि भइरहेको छ। यसरी
चक्लेट खुवाउने रे अब झन् बस अब।
त्यो अगाडिको यो छेक्यो टाउको।
उहाँहरूले समय पास गर्नको लागि, टाइम पास गर्नको लागि र समय बिताउनको लागि यहाँ विभिन्न प्रकारको जादुहरू र रमाइलो कार्यक्रमहरू पनि गरेर बस्नुभएको छ। आज यहाँ मास्टरहरूको, टिचरहरूको चाहिँ शिक्षकहरूको धेरै ठुलो भिड छ, त्यसैले यहाँ गर्मी धेरै बढेको छ। र म पनि अब केही छिन एकछिन शीतलमा बसेर अघि चाहिँ बाँडेको पानी एक बोतल लिएको छु, सो पानीलाई चाहिँ म एकछिन पिएर शीतलमा बसेर आराम गरेर फेरि पनि म तपाईँहरूसँग यस्तै यही विषयलाई लिएर चाहिँ तपाईँहरूसँग जोडिनेछु।
बुढा बसेको शिक्षा ऐन ल्याउला भन्ने गरे है। बुढा घसेको शिक्षा ऐन ल्याउला
शिक्षा।